भर्खर सुरु भयो है। ल, 27 च्याप्टर सुरु हुँदैछ है आज। ओके, ल 한국의 कोरियाको खिन्यमिल भन्छ। यो खिन्यम भनेको चाहिँ स्मरण गर्ने, सम्झने भनौँ न, स्मरण, स्मरण गर्नु अथवा स्मृति, स्मृति गर्नु भनेको है। यो सम्झनु पनि भन्न मिल्छ मिल्नलाई, तर अलिकति फरक के छ, खिन्यम चाहिँ कुनै केही कुरालाई अब विशेष खालको घटना परिस्थिति अथवा कुनै दिनलाई चाहिँ सम्झेर त्यसलाई स्मरण गरेर त्यसलाई अलिकति कार्यक्रमहरू नै आयोजना गरेर मनाउने भन्ने अर्थमा हो स्मरणको यो खिन्यम भनेको चाहिँ होइन। स्मृति गर्नु, स्मरण गर्नु, सम्झनु चाहिँ अब
बिर्सेको
के गर्ने रे?
बिर्सेको कुरा सम्झिनु भने।
छुवा खाँदा, अनि
छुमादा। छुमादा।
छुवा होइन, यो छुवा खाँदा सम्झिनु, स्मरण गर्नु होइन।
छुमादा।
यो छुवा खाँदा अथवा सिङ्गा खाँदा भनेको सोच्ने, केही कुरा आफूले पहिला पढेको, हेरेको, गरेको कुरालाई मेमोरी गर्ने भनेको सम्झने भन्ने अर्थमा आउँछ कि यो खास। सिङ्गा खाँदा अथवा छुवा खाँदा भनेको चाहिँ सम्झनु त सम्झनु हो, सम्झनु यस्तो मेमोरी भन्न खोजेको हो कि यो खास। यो अलिकति फरक छ। यो खिन्यम आधा र खिय खाँदा पनि हुन्छ, त्यो खिय खाँदा पनि सम्झनु नै हो।
खियो खादा।
खिय खाँदा हो। यो छुवा खाँदा, खिय खाँदा, सिङ्गा खाँदा भनेको चाहिँ पहिला थाहा भएको, पढेको, गरेको कुरालाई चाहिँ अब सम्झिने भन्ने अर्थमा हो प्रयोग हुने चाहिँ खास होइन। सम्झिनु, स्मरण गर्ने भन्ने। अब स्मरण गर्नु सम्झिनु हो। यो चाहिँ खिन्यम आधा भनेको चाहिँ कुनै दिन विशेषलाई चाहिँ सम्झिएर त्यसलाई मनाउने कार्यक्रमको रूपमा अथवा स्मृति यस्तो दिवसको रूपमा केही कुराको रूपमा मनाउने भन्ने अर्थ हो। यो चाहिँ बिर्सिएको कुरा सम्झिने भन्ने अर्थमा नै प्रयोग हुन्छ नि त यो छुवा खाँदा, सेङ्गा खाँदा र खिय खाँदा भनेको है। यो हुन त सम्झनु स्मरण गर्नु भनेको हुन्छ सबैलाई, अलिकति फरक चाहिँ खिन्यम भन्ने बित्तिकै, खिन्यम इल भन्ने बित्तिकै स्मरण दिवस, स्मृति दिवस, सम्झने दिन भन्न पऱ्यो, विशेष दिनहरूलाई भन्ने। यो चाहिँ सम्झिने कुरालाई भन्ने होला। खिन्यम इल भनेको कोरियाको के भन्ने अब यसलाई? स्मरण दिवस अथवा स्मरण गर्ने, सम्झिने दिन। अब इल भनेको दिन, दिवस भन्ने भयो होइन, इल नाल होइन छिल। अब यो भनेको चाहिँ के हो? दिन, तारिक, दिवस, कुरा एउटै हो। दिवस भने नि दिने त हो नि होइन, तर अलिकति विशेष दिन हो, त्यही हो। कोरियाको स्मरण दिवस अथवा सम्झिने दिनहरू भन्छ, विशेष दिनहरू, ऐतिहासिक रूपमा केही विशेष भएको दिनहरूलाई सम्झेर मनाउने भन्न खोजेको है। ल अब यहाँ के छ, यो फुल लगाइदिएको कोसुल थाराथुरिदा भनेको थिएन होइन अघि न, फुलहरू चाहिँ अर्पण गर्ने, फुलहरू लगाइदिने भन्ने अर्थ हो। यो चाहिँ बुवा आमाको सम्मानमा उनीहरूलाई सम्मान गरेर चाहिँ यस्तो फुलहरू लगाइदिने भन्ने अर्थमा हो। हामीले पनि, हाम्रो पनि अभिभावक दिवस छ नि, बुबाको मुख हेर्ने दिन छ, आमाको मुख हेर्ने दिन, हाम्रो त छुट्टै छुट्टै छ, कोरियाको चाहिँ एकै दिन हो। अनि यसो सम्मान स्वरूप यसो फुलहरू लगाइदिने, सम्मान गर्ने, हाम्रो माला लगाइदिन्छ, त्यस्तै हो, फुलहरू लगाइदिने, सम्मान गरेको भन्ने अर्थमा हो है। यसरी फुलहरू दिने, लगाइदिने, उपहारहरू दिने। ल हेर्नु न, हाम्रो पनि अब मिठो मिठो खानेकुराहरू, उपहारहरू नै लाउने, उहरू दिने, यस्तो गरेर मनाउँछ, त्यस्तै त्यस्तै कुरा हो। ल अब यसले के भन्छ, अबैनाले मुसुनाले भन्छ। अबैनाल भने के हो?
अभिभावक।
अभिभावक दिवस, प्यारेन्ट्स दिवस। मुसुनाले यो अभिभावक दिवस भनेको चाहिँ कस्तो दिन हो भनेर सोध्दैछ। फुमोनिम के भन्छ बुबा आमालाई। फुमोनिम भनेको अभिभावक अथवा बुबा आमालाई चाहिँ के भनेको लाई। यो हान्थे र एगेको एगेको चाहिँ अलिकति आदर गरेर भन्नु पर्यो भने चाहिँ यो के भन्ने हो कि लाई अथवा सँग भन्ने हो। ल फुमोनिम के बुबा आमालाई खामसाए माउमुल भन्छ। यो खामसा भनेको धन्यवाद दिने, आभार व्यक्त गर्ने होइन, कृतज्ञता व्यक्त गर्ने भन्छ नि होइन। हामीलाई यस्तो पाइदिएको, हुर्काइदिएको, बढाइदिएको होइन, यति ठुलो बनाएको, सबै गरेको योगदान गरिदिनु भएकोमा, हामीलाई यस्तो माया गरिदिनु भएकोमा चाहिँ धन्यवाद छ, आभार व्यक्त गरिन्छ। मनैदेखि कृतज्ञता व्यक्त गर्ने, सम्मान गर्न मन लाग्ने खालकोलाई के भन्ने चाहिँ खामसाए माउमुल छनादा भन्छ। कृतज्ञताको मन अथवा धन्यवाद दिने मन, आभार व्यक्त गर्ने कुरालाई चाहिँ, मनको कुरालाई चाहिँ छनादा भनेको त्यसलाई व्यक्त गर्नु।
यसरी देखाउनु भनेको व्यक्त गर्ने चाहिँ नाल यो दिन हो भनेर। अब अबैनाल भनेको अभिभावक दिवस के रहेछ? बुबा आमालाई चाहिँ धन्यवाद दिने, कृतज्ञता व्यक्त गर्ने, आभार व्यक्त गर्ने, आफ्नो मनको भावना कुराहरूलाई चाहिँ व्यक्त गर्ने भन्ने दिन हो भन्छ यसले। ल, व्याकरणमा के पढिन्छ? नुन।
नुन।
सजिलो छ। यक्षीसँग नुन जोडेपछि के हुन्छ? ने भन्ने अर्थ लाउने अथवा यी रहेको भन्ने अर्थ लाउने, प्रेजेन्ट जनाउने त हो नि होइन। ल, अब अनि भियसँग आ अ फात्ता भन्छ। एउटा ग्रामर हामीले पढेको अस्ति नै पढेको थियो, भियसँग आ अ य हे खोदा भनेको के हो? यी हेर्नु भनेको थियो नि होइन। यी हेर्नु, कुनै पनि काम गरी हेर्नु भन्ने अर्थमा प्रयोग गरेको थियो। यसैलाई पास गराएको हो नि। भियसँग आ अ य हे फात्ता भनेको चाहिँ अब पास भएपछि के हुन्छ? यी हेरेँ भन्ने हुन्छ। यी हेरेँ, पास्ट गरी हेरेँ। व्याकरण सजिलै छ। ल, अब यी शब्दावलीमा के पढिन्छ? खुख्याङिल वा खिन्याङिल 관련 어휘 भन्छ। खुख्याङिल राष्ट्रिय विधा र खिन्यामिल भनेको सम्झने दिनहरू, दिवसहरू भनेको, जस्तो शहीद दिवस छ, हाम्रो पनि यहाँ पनि छैन होइन, संविधान दिवस छ, शहीद दिवस छ, यस्तो यस्तोहरू छ।
सम्झना।
यो चाहिँ खुख्याङिल भयो, राष्ट्रिय विधा, राष्ट्रले तोकेको विधाहरू भयो। 관련 어휘 सम्बन्धित शब्दावली भन्छ। राष्ट्रिय विधा र स्मरण दिवस, स्मृति दिवसहरूसँग सम्बन्धित शब्दावली एउटा। अर्को चाहिँ थुक्फेलानाल 관련 어휘 भन्छ, विशेष दिनसँग सम्बन्धित शब्दावली भन्छ। जानकारी र संस्कृतिमा के पढिन्छ? हानगुके थुक्फेलानाल, कोरियाको विशेष दिनहरू भन्छ। तपाईँहरू भोलि पर्सि झुकिने भनेको यो खुख्याङइल र खोङयुइलमा झुकिन्छ क्या तपाईँहरू। खोङयुइल सार्वजनिक विधा, खुख्याङइल भनेको राष्ट्रिय विधा।
राष्ट्रिय।
फरक के हो त? खोङयुइल भनेको सार्वजनिक विधा भनेको चाहिँ सार्वजनिक विधाभित्र खुख्याङइल पनि पर्छ। के अरे खोङयुइल भनेको सार्वजनिक विधा भनेको सरकारले तोकेको विधा नि पर्छ, कानुनले तोकेको विधा नि पर्छ होइन, अरू विधाहरू सबै विधा। यो विधा चाहिँ राष्ट्रिय विधा र सार्वजनिक विधा, यो खोङयुइल चाहिँ सार्वजनिक विधा भनेको यो भित्र राष्ट्रिय विधा खुख्याङइल पनि पर्छ के। भने सबै खुख्याङइल सार्वजनिक विधा पनि हुँदैन, सबै सार्वजनिक विधा खुख्याङइल पनि होइन। फेरि सबै सार्वजनिक विधा त राष्ट्रिय स्मृति दिवस, राष्ट्रिय दिवसहरू हुन्छ त हुँदैन नि त। सम्झने दिनहरू खिन्यामिल होइन। सार्वजनिक विधा जति खोङयुइल जति सबै खिन्यामिल अथवा खुख्याङइल राष्ट्रले तोकेको विधा भन्ने हुँदैन, सबै राष्ट्रले तोकेको विधा खोङयुइल हुँदैन। फेरि यस्तो फरक छ। के सम्झिनु पर्यो भने खुख्याङइल चाहिँ खोङयुइल भित्र पर्छ भनेर सम्झिनु पर्यो। सार्वजनिक विधाभित्र खुख्याङइल पर्छ कि। ल, अनि ल भयो। ल, सिकाइको उद्देश्य के रहेछ? हानगुगे खुख्याङइल वा कोरियाको राष्ट्रिय विधा र खिन्यामिले भन्छ। स्मृति दिवसमा चाहिँ हानुन गर्ने इरुल कामलाई चाहिँ कुरालाई चाहिँ मुत्को थेदा सिद्ध भन्छ। कोरियाको स्मृति दिवसहरूमा चाहिँ अथवा राष्ट्रिय विधा अथवा स्मृति दिवसहरूमा गर्ने कामलाई सोध्न र जवाफ दिन सकिन्छ भन्छ यसले। एउटा उद्देश्य यो भयो होइन। अर्को उद्देश्य के छ? हानगुके थुक्फेला नाले थिए भन्छ। कोरियाको विशेष दिनको बारेमा माराल सित्ता कुरा गर्न सकिन्छ भन्छ। ल, अब इलमा के छ हेर्नु, खुख्याङइल वा खिन्यामिल भन्छ। राष्ट्रिय विधा र के छ स्मृति दिवससँग सम्बन्धित शब्दावली। सामोल इरिल भनेको छ यहाँ। खुख्याङइल भनेको पहिला यो राष्ट्रिय विधा भन्नु बुझ्नु पर्यो। राष्ट्रिय विधा, राष्ट्रले देशले तोकेको विधालाई चाहिँ राष्ट्रिय विधा भन्नु पर्यो। ल, अब 3 महिनाको 1 गते के रहेछ? सामिल जल भन्छ यसले। साम भनेको 3 भयो नि, इल भनेको 3 महिनाको 1 गते। सामिल जल भनेको के रहेछ भन्दाखेरि चाहिँ कोरियाको स्वतन्त्रताको लागि आन्दोलन सुरु गरेको दिनलाई सम्झेर मनाउने दिवस भयो। यो कोरिया चाहिँ पहिला जापानले शासन गरेको थियो, जापानको उपनिवेशमा थियो। कोरियालाई पहिला जापानले शासन गर्थ्यो, उसको उपनिवेशमा भएको भएर अब 3 महिनाको 1 गते चाहिँ कहिलेको भन्दाखेरि 1919को 3 महिनाको 1 मार्चको 1 तारिकमा चाहिँ त्यो झन्डै झन्डै 30 32 33 जना भन्ने छ ऊ चाहिँ होइन, 33 जनाहरूले चाहिँ भन्ने छ इतिहासको उसको चाहिँ आन्दोलन चाहिँ अब यो हामी सधैँभरि जापानको उपनिवेशमा उसको शासनमा बसेर हुँदैन, हाम्रो कोरिया चाहिँ अब छुट्टै स्वतन्त्र हुन पर्यो, चाहियो देश हाम्रो छुट्टै, उसको उपनिवेशमा नबस्ने भनेर चाहिँ यो 33 जनाले मिलेर 1919 को 3 महिनाको 1 गते कोरियालाई स्वतन्त्र बनाउने अभियान आन्दोलन सुरु गर्यो हो। त्यो दिनलाई सम्झेर मनाउने दिन हो कि यो सामिलसल भनेको, कोरियाको स्वतन्त्रताको आन्दोलन सुरु भएको दिनलाई सम्झेर मनाउने हो है। अब लगत्तै 1945 को अनि अगस्त 8 महिनाको 15 तारिकमा है, 1945 को 8 महिनाको 15 तारिक कति वर्ष लाग्यो भने त 1919 देखि 1945 कति वर्ष हुन्छ? 26 वर्ष लाग्छ होला होइन। हो, पछि बल्ल कोरिया चाहिँ अब स्वतन्त्र भयो। जापानले अब कोरियालाई शासन गर्न छोडेर त्यहाँबाट भाग्यो। अब यिनीहरूको यो आन्दोलन सफल भयो, यो आन्दोलनले उनीहरूलाई लखट्यो जापानिजहरूलाई भनेर बुझ्नु पऱ्यो होइन। हो, अनि 1945 को 8 महिना 15मा बल्ल कोरिया फेरि स्वतन्त्र भयो। अहिले पनि यो मुद्दाहरू अझै पनि जीवित छ। यो स्वतन्त्रताको हुने बेलामा, यो आन्दोलनको बेलामा पहिला जापानीहरूले उपनिवेश गरेर शासन गरेको बेलामा त्यो हिंसामा परेको महिलाहरू ऊहरू अझै पनि जीवित छ धेरै। जापानिजहरूले चाहिँ त्यो आन्दोलन दबाउने गर्नको लागि अब गर्नको लागि चाहिँ बलात्कार गर्नेदेखि लिएर सबै उसमा परेकोहरू युद्ध मुद्दाहरू अझै पनि जीवित छ। कति क्षतिपूर्ति अझै पनि तिराछ जापानले, त्यो मुद्दा अझै पनि जारी नै छ। अब बेला बेलामा फैसला पनि हुन्छ, क्षतिपूर्ति पनि दिइरहेछ, त्यो भइरहेछ। एकदमै अन्याय गरेर चाहिँ त्यो कोरियामा चाहिँ अहिले शासन गरेको। अब छोडेर जाने भइसकेपछि त्यो आन्दोलनमा दमन गर्ने, उ गर्ने, दबाउने यसो हिसाबमा चाहिँ अब हत्या, हिंसा, बलात्कार गर्न धेरै नै भएको भएर त्यो अझै पनि जीवितहरू अझै पनि छ। त्यसमा जापानिज सेनाबाट बलात्कृत हुनेहरू अझै पनि जीवितै छ। लामो समय बाँच्छ नि त उनीहरू, 90 95 100 त बाँचिरहेको हुन्छ सामान्य कोरियन जापानिजहरू होइन। अब जापान त विश्वमै सबभन्दा धेरै लामो आयु बाँच्ने मान्छे उसमा परिहाल्छ होइन। कोरिया नि 3-4 नम्बर कतिमा पर्छ, पहिला त थोरै थियो, अहिले त्यो छ। अनि त्यो छ। अब यो भएको कारणले चाहिँ अब जापानले चाहिँ स्वतन्त्र कोरियालाई छोडिदिएर स्वतन्त्र भएर गयो अनि कोरिया स्वतन्त्र भयो। त्यसलाई चाहिँ कहिले हो? 1945 को 8 महिना 15 गते हो। अगस्त 15लाई चाहिँ यिनीहरूले त्यही भएर खाङबोकछल स्वतन्त्रता दिवस भनेर मनाउँछ अहिलेसम्म, स्वतन्त्र भएको दिन भनेर है। अब स्वतन्त्रता चाहिँ भयो, कोरिया स्वतन्त्र चाहिँ भयो। अब स्वतन्त्र भएपछि अब त्यो कोरियालाई, स्वतन्त्र भएको कोरियालाई कसले शासन गर्ने, कसले चलाउने, के गर्ने भनेर अर्को त्यहाँ झगडा युद्ध सुरु भयो फेरि कोरियाको आफ्नै देशभित्र। त्यो बिउ रोपिदिने काम चाहिँ जापानले गरेको। अब छोडेर जान परेपछि किन त्यतिकै राख्ने, जसरी नै आफ्नो नि भएन, अब यो पनि फुटाइदिउँ भन्ने भयो होला, बिउ रोपिदिएको। पहिला इन्डियामा पनि इस्ट इन्डिया कम्पनीले ब्रिटिसले उपनिवेश गरेको थियो होइन, इन्डियालाई पनि बेलायतले शासन गरेको थियो नि। अब छोडेर जाने बेलामा पाकिस्तान टुक्राइदिएर पाकिस्तान र हिन्दुस्तान भनेर दुईवटा, हिन्दूहरूको मात्रै छुट्टै स्थान भनेर हिन्दुस्तान, पाकिस्तान भनेको पाकहरू भनेको मुस्लिमहरूको, उनीहरूको मुस्लिमहरूको छुट्टै स्थान भनेर दुईवटा छुट्याएर गयो नि। झगडा बिउ रोपिदिएर त्यो छुट्याइदिएरै गयो उनीहरूले त, अझ आफूले जसरी छोड्न पर्ने हो। नेपालको भूभाग अहिले जति पनि दार्जिलिङ सिक्किमदेखि नेपालको जति पनि भूभाग थियो नि, पहिला ग्रेटर नेपालमा पर्ने नक्साको भूभागहरू थियो नि, त्यो अङ्ग्रेजीहरूले जितेर लगेको हो नि त। पछि त्यो त इन्डियामा शासन गर्ने बेलामा पो जितेर लगेको त। पछि छोडेर जाँदाखेरि चाहिँ के भनेको थियो नेपाललाई, ल हामी छोडेर जाँदैछु, इन्डियामा शासन गरेर छोडेर जाँदैछु, अब तिमीहरूको जितेको हामीले लिएको भूभाग चाहिँ हामी फिर्ता दिन्छु, आइज फिर्ता लि, ग्रेटर नेपाल तिमीहरूको, अब हामीले शासन नगर्ने भएपछि किन जा तिमीहरूसँग लिएर गरेको, तिमीहरू पनि बहादुरै वीर गोर्खाली नै हो, त्यो बेला पनि हामी पनि बल्ल बल्ल लडेर बल्ल बल्ल जित्या हो, कतिपय ठाउँमा त हारे पनि हो अङ्ग्रेजले नेपालीसँग होइन। ल्याऊ भन्दाखेरि नेपालमा त्यतिखेर राणा शासन रहेछ, लिन गएन। किन गएन? त्यो दार्जिलिङ सिक्किममा अब अङ्ग्रेजहरूले लिएर त्यहाँ चाहिँ स्कुलहरू खोल्ने, पढाउने, शिक्षा दीक्षा दिनेदेखि लिएर त्यहाँ विकास सिकास गर्नेदेखि लिएर छुट्टै बनाइसक्यो नि। अब त्यो नेपालमा गयो भने चाहिँ के हुन्छ, तिनीहरूले त अब नेपालमा त राणा शासन छ, पढाउनु त उनीहरूको आफ्नो अन्तरलाई मात्रै पढाइरहेको छ, अरूलाई त पढ्ने त्यति दिएको छैन नि त। लुकी इन्डिया जाने पढ्ने गरिरहेको थियो नेपालीहरू। भनेपछि अब त्यस्तै पढाइ खोज्छ, स्वतन्त्रता खोज्छ, भनेपछि हाम्रो शासन चाहिँ अब टिक्दैन, यिनीहरू बाटो भइसक्यो, त्यहाँ प्रजातन्त्रको स्वतन्त्रताको स्वाद चाखिसक्यो, अब यो भनेपछि हाम्रो शासन बस्दैन, धेरै पढे लेखा भइसक्यो, तिनीहरूलाई मिसायो भने अब यहाँ भएको नेपाल पनि भाँडेर आन्दोलन गरेर हाम्रो शासन भवंश गर्छ, यो भने चाहिँ आफ्नै खुट्टामा बञ्चर हान्नु हो, हामीलाई चाहिँदैन भनेर नलिएको अरे कि कुरो बुझ्नुभयो। अनि त्यही भएर अनि यहाँ पनि के भयो कोरियाको नि भन्दाखेरि चाहिँ अब कसले शासन गर्ने भनेर सुरु भयो। अहिलेको उत्तर कोरियाको किम जोङ उनको हजुरबुवा चाहिँ, नाम ठ्याक्कै बिर्सेँ मैले अहिले, उसको हजुरबुवा थियो त्यतिखेर। अनि उसले उसको नेतृत्वमा आन्दोलन भएको, मेरो नेतृत्वमा आन्दोलन भएको, मैले जापानिजहरूलाई भगाएर स्वतन्त्र बनाएको, म शासन गर्ने, पुरा कोरियाको शासक चाहिँ म हो भनेर उसले सुरु गर्यो। अब हो, हुन पनि हो, अब भएपछि त्यहाँ कुरा मिलेन। अब हुँदा हुँदा त्यहाँ अब गृहयुद्ध भयो, कोरिया कोरियाको बिचमा गृहयुद्ध भयो। अनि उत्तर कोरिया र दक्षिण कोरिया। अब गृहयुद्ध पनि यस्तो खतरा भयो कि 3 वर्षमै 1950देखि 1953सम्म भएको, जम्मा 3 वर्ष भएको गृहयुद्ध चाहिँ भनेको नेपालको 2007 सालदेखि 2010 सालसम्म भएको। अनि भन्नै भनिरहेको छ नि, त्यो युद्धमा चाहिँ भोकमरी लाएर खानै नपाउने भएपछि मान्छेले मान्छे खाने स्थिति भएपछि नेपालले अन्नहरू पातहरू के केले गएर पठाएर दिएर सहयोग गरेको भनेर अहिले पनि भन्छ नि। तपाईँ इपिएस पास भएर कोरिया जानुभयो भनेदेखि भैँसेपाटीमा ट्रेनिङ लिने बेलामा एउटा वृत्तचित्र देखाउँछ क्या, भिडियो, भैँसेपाटी ट्रेनिङ सेन्टरमा कोरिया पहिला कस्तो हालतमा थियो, त्यो बेलामा नेपालले के के सहयोग गरेर पठाएको गरेको थियो, अरू देशले कुन कुन देशले के के सहयोग गरेको थियो, अहिले कुन हालतमा पुग्यो भनेर त्यो वृत्तचित्रमा देखाउँछ। त्यतिखेर सहयोग गर्ने देशको हालत देख्दछ होइन। अब त्यतिखेर सहयोग लिने भोकमरी लागेको देशको हालत कस्तो छ, अब त्यहाँलाई के छ अब हेर्दै जानु है। भोकमरी लागेको हो नि दोस्रो विश्वयुद्धको ऊहरू अन्त भएकोहरू जर्मनीमा चियान खन्ने काम जति कोरियनहरूको, अरू काम त पाउनै होइन, अब खानै गर्नै पऱ्यो नि त, विदेश गएर चियान खन्ने काम हो, धेरै देशहरूमा गएर काम गरेर गरेको। त्यही भएर अहिले हामीलाई कोरियामा के भन्छ, हामी कोरिया काम गर्न गएपछि उनीहरू पनि पहिला त्यस्तै भोकमरी लाएर धेरै दुःख पाएपछि खाना लाउनै नभएपछि विदेश गएर काम गरेको दुःख गरेको। अहिले हामी गएको पनि हामीलाई त्यही सोध्छ कि उनीहरूले, यो अहिले यहाँ यसले कमाएर गएर पठाएन भने परिवार पाल्न गाह्रो छ, त्यही बाध्यताले आएको होइन भने त किन आउँछ, घर जग्गा छ, राम्रो छ, सानोतिनो काम पाइन्छ, भोकमरी लागेको छैन यस्तो देशमा, परिवार पाल्न गाह्रो छैन भने त यहाँ यो दुःख गर्न आउँदै आउँदैन। हामी पनि पहिला त्यस्तै बेलामा गएर दुःख गरे हो, अलिअलि हुने भएपछि विदेश जान छोड्यो कोरियनहरू। अहिले जान त जान्छ, दक्ष कामदार भएर राम्रो राम्रो काम गर्न अरू नै हिसाबले जान्छ नि होइन। हो, उनीहरूले त्यही सोच्ने कारण पनि त्यही हो। अनि त्यो बेलाबाट गएर त्यो विदेशमा गएर काम सिप सिकेर त्योबाट विदेशबाट कमाएर ल्याएको पैसा ल्याएर जुन मान्छे कोरियन जुन विदेश गएर जे कुरा सिकेर आएको छ, पैसा लिएर आएको छ, त्यो पैसा लगानी गरेर त्यही काम कोरियामा सुरु गर्यो। अब त्यसरी त विकास भएको सुरु भएको हो नि। हाम्रो त यहाँ त त्यो छैन सिस्टम छ त, सकेसम्म विदेशै बिताउने, दोहोऱ्याइ दोहोऱ्याइ भयो भने जाने, ल्याएर प्रयोग गर्ने स्थिति पनि भएन, त्यही भएर ल। अनि उत्तर र दक्षिण कोरिया त्यसरी छुटेको 3 वर्षको युद्ध भएर। अनि के उपाय के त भन्दाखेरि दुईवटा देश भएपछि अनि गृहयुद्ध अन्त्य भएर अनि यहाँसम्म आएको। त्यही भएर अहिलेसम्म झगडा भइरहने कारण के हो, उत्तर कोरियाले दक्षिण कोरियालाई देशै हो भन्दैन, हाम्रो पुरै देशै एउटै हो भन्छ, मान्छ होइन, त्यस्तै ल। अनि यो स्वतन्त्र भएको जापानबाट है। ल, स्वतन्त्रता दिवस भयो, यो कहिले मनाइन्छ? 8 महिनाको 15 जहिले पनि। अब अर्को खेजन्जल भन्छ। यो खे भनेको स्थापना गर्ने भन्ने अर्थमा आएको हो कि। अब उद्योग धन्दा स्थापना गर्यो भने खे, अ भनेको व्यवसाय उद्योग धन्दा होइन त, खे भन्यो भने के उद्योग धन्दा स्थापना गरेको, नयाँ खोलेको भन्ने हुन्छ नि। अनि खेसलादा भनेको के हो? स्थापना गर्नु, नयाँ खोल्नु भन्ने होइन त। हो, त्योबाट खे आएको नि। खेजन्जल भनेको चाहिँ यो कोरिया भन्ने देश एउटा राष्ट्र पहिलो सुरुमा कोरियन जातिहरूको, कोरियन प्रजातिको भनौँ, कोरियन मानिसहरूको भन्नु पर्यो। अब कोरियन मानिसहरूको चाहिँ आफ्नो छुट्टै देश हो भनेर स्थापना भएको सुरु भएको दिनलाई सम्झेर कोरियनहरूको एउटा छुट्टै देश स्थापना भएको। अझ यिनीहरूको कथा चाहिँ के छ भने यो राख्दैको यो मान्छे को हो? दारी सारी पालेको देखिन्छ नि त। यो उनीहरूले चाहिँ के खोज्छन् भन्ने यो राज्य पहिलाको एउटा कोरियन भन्ने देश पनि पछि भएको हो। कोरिया भन्ने देशको नाम त पहिला खोजोसन भन्ने थियो। खोजोसन भन्ने राज्य स्थापना गर्ने अथवा हुने, त्यो राज्य स्थापना गर्न सहयोग गर्नलाई त्यो अब कुनै भगवान् अथवा कुनै केहीको आशीर्वादमा चाहिँ कुनै केहीले चाहेर चाहिँ कोरियनहरूको आफ्नो छुट्टै राज्य स्थापना भएको हो, यो यसको आशीर्वादमा भन्ने अर्थले यो मान्छे राखेको हो कि। यसरी सुरु भएको अरे देश एउटा छुट्टै स्थापना भएको भन्ने अर्थमा खेजन्जल राष्ट्रिय स्थापना दिवस भन्छ नि होइन, देश स्थापना भएको दिनलाई सम्झेर मनाउने। अब हानगुल नाल भन्छ। कोरियामा के थियो? चाइनिज भाषा लिपि प्रयोग हुन्थ्यो, आफ्नो छुट्टै भाषा लिपि थिएन। अनि पछि गएर कहिले 1443मा गएर चाहिँ के भयो, यो
कोरियन भाषा।
सेजोङ भन्ने राजा, जोसन वंशको चौथो राजा हो सेजोङ भन्ने राजाले चाहिँ के भयो 1443मा गएर हाम्रो आफ्नै भाषा लिपि बनाउनु पर्यो। चाइनिज भाषा लिपि कोरियनहरूलाई सिक्न पनि गाह्रो भयो, पढ्न लेख्न बोल्न पनि गाह्रो भयो, छुट्टै देश भएपछि आफ्नो छुट्टै भाषा बनाउनु पर्यो भनेर त्यो बेलाको भाषाविदहरूलाई जम्मा गरेर आफू पनि सहभागी भएर चाहिँ कोरियाको छुट्टै भाषा लिपि दिवस बनायो। कहिले बनाएर 1446को 10 महिनाको 9 तारिक, अक्टोबरको 9 तारिकमा चाहिँ देखि चाहिँ देशभर कोरियन भाषा लिपि दिवस भनेर चाहिँ कोरियन भाषाको लिपिको चाहिँ सुरुवात गर्यो। अनि त्यही दिनलाई चाहिँ अहिलेसम्म सम्झेर 10 महिनाको 9 तारिक के छ त हानगुल नाल। हानगुल भनेको कोरियन लिपिलाई हानगुल भन्ने, नाल भनेको दिन दिवस भइहाल्यो। कोरियन भाषा लिपि दिवस भनेर त्यो दिनदेखि अहिलेसम्म मनाउँदै आएको त्यही भएर।
त्योभन्दा अगाडि कोरियन भाषा हान्चा, चाइनिज लिपि हान्चा भन्ने प्रयोग हुन्थ्यो कि। ल, अनि अहिले यहाँ सिनो कोरियन अहिले 6 बजे त्यही मिनिङ त पढ्न दिइरहेको नि मैले होइन, सिनो कोरियन र नेटिभ कोरियनको मिनिङहरू पढिरहेको नि अहिले तपाईँहरूले चाइनिज भाषाबाटमा भएको र ओरिजिनल कोरियामा भएको, अनि नम्बर पनि सिनो कोरियन र ओरिजिनल कोरियन भनेर पढ्नुभयो। अब त्यो व्यवहारमा अहिलेसम्म हट्नै सकेको छैन कि त्यतिखेर आफ्नो भाषा लिपि छुट्टै गरे पनि अहिलेसम्म व्यवहारमा त्यो प्रचलनमा भइरहेको त्यो भाषा चाहिँ अब कोरियन भाषाकै ऊ जस्तो भइसक्यो। त्यही भएर अहिले धेरै कोरियन भाषामा धेरै मिनिङ भएको, उस्तै अर्थ दिने शब्द धेरै हुनुको कारण यो पनि हो, चाइनिज भाषाको पनि भएर। ल, अब यो भयो, यो चाहिँ के रहेछ? खुक्याङिल राष्ट्रले तोकेको बिदा, राष्ट्रिय दिवस भनेर तोकेको के रहेछ? एउटा सामिलचल, एउटा खाङ्बोकचल, खेजनजल र हानगुनलाल। भोलिपर्सि सम्बन्धित कुरा छान्ने गर्ने भन्नेमा आउँदाखेरि खुक्याङिलभित्र यो पर्दो रहेछ भनेर यो छुट्टै याद गर्नु पर्यो, राष्ट्रिय बिदाभित्र पर्ने कुराहरू भनेर होइन। अब खिन्यामिलभित्र के के पर्छ? स्मरण दिवस, स्मृति दिवस भित्र चाहिँ के पर्छ? 5 महिनाको 1 गते पर्दो रहेछ। के रहेछ? खुल्लो जाए नाल। कहाँको बाल भन्छ? श्रमिक दिवस। खुल्लो जा भनेको श्रमिक होइन, अनि खुल्लो भनेको श्रम, नोदौँ भनेको नि श्रम होइन, अनि खुल्लो जाए नाल अथवा खुल्लो जा अथवा नोदौँ जा भनेको श्रम होइन त, श्रमिक हो। श्रमिक दिवस भनेको यो त विश्वभरि मनाउँछ त, मे 1 होइन त, 5 महिनाको 1 मे 1मा त श्रमिक दिवस त विश्वभरि मनाउने, विश्व सबैले मनाउनै पर्छ त, यो संयुक्त राष्ट्रसङ्घले पास गरेर लागू गरेको कुरा हो। त्यही भएर कोरियामा पनि मनाउँछ। 5 महिनाको 1 गते के रहेछ? खुल्लो जाए नाल श्रमिक दिवस। अरू कुनै दिन सार्वजनिक बिदाको दिन खोङ हिल सार्वजनिक बिदाको दिनमा बिदा नदिए पनि कानुनले दिनै पर्छ भनेर तोकेको छैन, तर कानुनले दिनै पर्छ भनेर तोक्यो भनेको यो वर्षको एकचोटि खुल्लो जाए नाल श्रमिक दिवसको दिनमा दिनै पर्छ बिदा, अनि अर्को हप्ताको एकचोटि इरोइल आइतबार हप्ताको एक दिन छो हिल भन्छ, त्यो हप्ते बिदा र यो खुल्लो जाए नाल चाहिँ यो दुईटा चाहिँ के हो? फप्चङ खङ हिल हो कि, फप्चङ हिल भनेर बुझ्नु पर्यो, खङ पनि नभन्नु, फप्चङ हिल भनेको के हो? कानुनले तोकेको, पहिल्यैबाट कानुनले तोकेर निश्चित गरेको बिदा भनेको यही दुईटा हो, खुल्लो जाए नाल र हप्ताको एक दिन आउने इरोइल भनेको बिदा कानुनले तोकेको छ। यो चाहिँ कानुन, यो पनि बिदा दिएन भने मुद्दा कानुन विपरीत गइन्छ, गर्न भन्न पाइन्छ, मुद्दा हामी गर्न पाउँछ होइन। अरू बिदा भनेको कानुनले दिनै पर्छ भनेर तोकेको छैन। अब अरिनी नाल भन्छ के हो? अरिनी भनेको सानो मान्छे बालबालिका भन्ने बुझ्नु पर्यो होइन, ठुलो मान्छे अरुण, सानो मान्छे अरिन। अरिनी नाल भनेको बाल दिवस, 5 महिनाको 5 तारिक। हाम्रो यहाँ पनि बाल दिवस भनेर मनाउँछ नि होइन, 5 महिनाको 5 तारिक है यो। ल, यो कोरियन क्यालेन्डर अनुसारको हो है। अबई नाल भन्छ के हो? अभिभावक दिवस चाहिँ 5 महिनाको 8 तारिक रहेछ। अभिभावक दिवस बुबा आमालाई चाहिँ यसरी सम्मान गर्ने, उपहारहरू दिने, मिठाईहरू खुवाउने यस्तो दिन हो होइन। अनि सुसुङ्गे नाल भन्छ शिक्षक दिवस। शिक्षक अघि नै कुरा आइहाल्यो, यो सुसुङ भनेको चाहिँ गुरु पूर्णिमा भनेर हामीले शिक्षक दिवस भनेर हामीले नि यहाँ मनाउँछ नि होइन, त्यस्तै हो सुसुङ्गे नाल भनेको। अब शिक्षकलाई सन्सेङ पनि भन्न मिल्छ, अनि के के भन्न मिल्छ? खाङसा, ख्योसु, ख्योसा होइन। प्राध्यापक भन्ने कि ख्योसु ख्योसा भनेको प्राध्यापकहरू विश्वविद्यालयमा पढाउनेहरूलाई चाहिँ भन्ने हो नि होइन र। सन्सेङ भनेको शिक्षक। ल, यसरी सुसुङ, सन्सेङ, खाङसा, ख्योसु, ख्योसा भनेको शिक्षक अथवा प्राध्यापक भन्ने अर्थले बुझ्नु पर्यो। ल, छेउको अलिकति काटिएको रहेछ। ल, यता लेखौँ, यहाँनिर काटेको रहेछ। यो के रहेछ? खाङसा, ख्योसु, ख्योसा। सन्सेङ त भइरहेछ, यो पनि शिक्षक नै हो, प्राध्यापक हो भनेर बुझ्नु। ल, अब यो चाहिँ के रहेछ? खुलो जाए नाल, अरिनी नाल, अबै नाल र सुसुगे नाल चाहिँ खिन्यामिलभित्र पर्ने रहेछ भनेर बुझ्नु, सम्बन्धित कुरामा याद गर्नु पर्यो है। अब खिन्याम आधा भनेको के हो? सम्झनु, स्मरण गर्नु भनेको खिन्याम आधा, खिय खादा, छुव खादा होइन, यो के हो? सम्झनु, स्मरण गर्नु भनेको। कसैलाई सम्झिएर स्मरण गरेर मौन धारण गर्ने भन्छ नि, र शहीदहरूको सम्झनामा मौन धारण गरौँ भन्छ नि होइन, त्यो चाहिँ फेरि यस्तो भन्न मिल्दैन, त्यसलाई चाहिँ मौन्याम भन्छ। मौन धारण गर्नेलाई चाहिँ मौन्याम हादा भन्छ। कसैलाई सम्झेर मौन धारण गरेर चाहिँ मौन धारण गरेर सम्मान गर्ने फेरि यो चाहिँ मौन धारण हो है। सम्झेर मौन धारण गर्ने चाहिँ। अनि खुक्कीरुल थाल्दा, खुक्की भनेको के हो? राष्ट्रिय झन्डालाई खुक्की भन्ने। जुनसुकै देशको राष्ट्रिय झन्डा होस् त्यसलाई खुक्की भन्ने। तर कोरियाको राष्ट्रिय झन्डा चाहिँ अगाडि थे थप्नु पर्यो, थेगुक्की। कोरियाको राष्ट्रिय झन्डालाई चाहिँ यसलाई चाहिँ थेगुक्की भन्छ है। तर खुक्की भनेको चाहिँ राष्ट्रिय झन्डा हो। अब यहाँ त कोरियाको राष्ट्रिय झन्डा भन्न खोजेको प्रसङ्ग अनुसार अरू देशको राष्ट्रिय झन्डालाई नि खुक्की भन्नु मिल्छ। कोरियाको राष्ट्रिय झन्डा के हो? थेगुक्की। खुक्कीरुल थाल्दा भनेको झन्डा यसरी अड्याउनु, राख्नु, झुन्ड्याएर राख्ने अथवा झन्डा फर्याउनु भन्ने अर्थ बुझिने हुन्छ। खुक्कीरुल थाल्दा, थाल्दा भनेको सेट गर्नु, फिट गर्नु, केही कुरा चाहिँ सेट गरेर राख्नु, फिट गरेर राख्नु, झुन्ड्याउनु भन्ने अर्थ लाग्छ नि होइन?
खेर्याङ हाल्दा पनि हुन्छ होइन?
हँ?
खेर्याङ हाल्दा।
खेर्याङ हादा।
उफ्रिने
खुक्कीरुल खेयाङ हादा अथवा झन्डा फहराउनु, खेयाङ हादा हो, खेर्याङ होइन।
खेर्याङ हाल्दा।
त्यो पनि हुन्छ। यहाँ तल कहाँनिर आउँछ त्यो पनि होला जस्तो लागेको छ। अर्को शब्दावलीमा आउँछ कि दुईमा। खुक्कीरुल थाल्दा, यो थाल्दाको मिनिङ के हुन्छ? सेट गर्नु, फिट गर्नु, झुन्ड्याउनु भन्ने अर्थ हुन्छ।
सेट गर्नु।
त्यही भएर ह्यान्डिरुल थाल्दा भन्यो भने ह्यान्डल सेट गरेर फिट गरेर झुन्ड्याएको राखेको भन्ने अर्थ लाग्छ नि होइन? त्यही भएर त्यसरी अर्थ आएको होला। हेङसारुल आधा भनेको कार्यक्रमहरू गर्ने। अबैलाल खिन्यामसिक भन्छ, अभिभावक दिवसको दिनको अवसरमा भनेर कार्यक्रमहरू गरिरहेको छ। यस्तो हेङसारुल आधा भनेको त्यो स्मरण दिवसहरूमा चाहिँ गरिने कार्यक्रमहरू भन्न खोजेको। कोसुल थारा थुरिदा भन्छ। यो भनेको चाहिँ फुल अर्पण गर्ने, फुलहरू दिने, अभिभावकहरूलाई चाहिँ सम्मान स्वरूप फुलहरू दिने, फुलहरू लगाइदिने। हामीले यहाँ यस्तो कार्यक्रमहरू केही लाग्दाखेरि यस्तो बनाएर लाउँछ नि, त्यस्तै यो फुलहरू लगाइदिने अथवा फुलले सम्मान गर्ने। अब हामीले माला लगाउँछौँ, टिका लगाउँछौँ अथवा ढोग्ने ओर्ने कार्यक्रम हुन्छ, त्यस्तै त्यस्तै हो। माउमुल छनादा भनेको मनको भावना, मनको कुराहरू चाहिँ व्यक्त गर्नु, भन्नु। जस्तो अब अभिभावक दिवसको दिन हो भने बुबा आमालाई ल धन्यवाद छ भनेर आभार व्यक्त गर्ने, हुर्काइदिएको, बढाइदिएको, पढाइदिएको अवसरमा चाहिँ ल ठिक छ भनेर सम्मान स्वरूप केही आफ्नो मनको भावनाहरू व्यक्त गर्ने भन्ने अर्थ। अब यो चिन्ह हेरेपछि अब भन्नै परेन नि, परेर कुरा बुझिसक्यो होइन? मनको कुराहरू, भावनाहरू व्यक्त गर्ने। सन्मुरुल छुदा अथवा थुरिदा भनेको उपहार दिनु। थुरिदा, छुदा दिनु हो, छुदाको आधार शब्द थुरिदा। ठुलो बडालाई दिने हो भने चाहिँ थुरिदा भन्ने, उपहार लिनु, के अरे दिनु भन्ने अर्थ हो। इनाल भनेको त यो दिन भनेको है, यी भनेको यो, नाल भनेको दिन, इनाल भनेको यो दिन, खाम्सा भनेको धन्यवाद, आभार अथवा कृतज्ञता यस्तो भन्ने अर्थ हो। अरिदा भनेको सानो हुनु, जवान हुनु। अनि अरुदा भनेको चाहिँ ठुलो हुनु, ठुलो बडा हुनु, वयस्क हुनु। छोखा, भतिज भतिज छोखा भन्ने। थोङ्निप भनेको चाहिँ स्वतन्त्र, थोङ्निप पनि स्वतन्त्र हुने भयो होइन? छायुरोप्ता पनि स्वतन्त्र हो, अलिअलि फरक चाहिँ छ, अहिले भन्छु म। छायुरोप्ता नि स्वतन्त्रता हो।
हेमाङ।
अनि
हेमाङ।
हेबाङ आधा मुक्त हुनु भन्ने अर्थ हो। हेबाङ मुक्त हुनु र भन्नु र स्वतन्त्र हुनु एउटै हो, हुन चाहिँ मुक्त हुनु। थोङ्नी बाधा, छायुरोप्ता। अनि हेङबोक खादा भनेको नि स्वतन्त्र हो, के अरे ख्वाङबोक खादा भन्दा ख्वाङबोक छल भनेको स्वतन्त्र दिवस होइन त। अनि ख्वाङबोक खादा भनेको नि स्वतन्त्र हुनु नै हो हुन चाहिँ। थोङ्नी बाधा। अब थोङ्निप, यसलाई ङ पढ्ने, यसलाई न पढ्ने, थोङ्निप हो है, थोङ्निप स्वतन्त्र हुनु। अब यो अर्थ फरक के भने यो थोङ्निप आधा भनेको स्वतन्त्र हुने भनेको कुनै केही अब देशहरू, भूगोलहरू, केही कुराहरू कसैको ऊबाट स्वतन्त्र हुने भन्ने अर्थ हो। यो छायुरोप्ता भनेको चाहिँ फेरि आफ्नो व्यक्तिगत स्वतन्त्रताको कुरा हो। व्यक्तिगत स्वतन्त्रता भनेको स्वतन्त्र हुने, फ्री हुनु भनेको नि, नियम अनुशासनहरू फ्री हुने, यस्तो यस्तो अर्थमा प्रयोग हुने छायुरोप्ता। फेरि स्वतन्त्रता स्वतन्त्रतै हो। अनि हेबाङ आधा भनेको, हेबाङ थोइदा भनेको मुक्त हुनु, कसैको शासनबाट होइन, कसैको उपनिवेशबाट, कसैको पन्जाबाट, कसैको केही कुराहरूबाट चाहिँ मुक्त हुनु भनेको चाहिँ हेबाङ आधा। त्यो पनि स्वतन्त्र हुनु नै त हो नि, मुक्त हुनु भनेको होइन। ल, यस्तो अर्थमा प्रयोग गर्ने हो। स्वतन्त्र चाहिँ स्वतन्त्रै हो।
तिनवटा चाहिँ तपाईँको एउटै हो होइन?
थोङ्निप, हेबाङ र ख्वाङबोक भनेको एउटै हो, स्वतन्त्र हुने। यो छायुरोप्ता चाहिँ स्वतन्त्र चाहिँ हो, तर आफ्नो व्यक्तिगत फ्री हुने भन्ने अर्थ हो, स्वतन्त्र हुने, नियम अनुशासन कम हुने, स्वतन्त्र हुने भन्ने अर्थ हो।
ल अरिनाले यो लाउन सकिन्छ होला। ओल इरिनुल 5 महिनाको 1 गते चाहिँ कुन दिन हो? 5 महिनाको 1 खुल्लो जाए श्रमिक दिवस, खुल्लो जाए नाले यो श्रमिक दिवस हो।
खुल्लो चाहिन्छ।
खुलेछ त्यसैले सुइनुन वैशाखा मानायो, आराम गर्ने अथवा बिदा गर्ने कम्पनी धेरै हुन्छ भन्छ, बिदा गर्नै पर्छ कम्पनी बन्द। 5 महिनाको 5 गते चाहिँ के दिन हो?
अरिना।
अरिनीनाले यो बाल दिवस हो। खुलेछ त्यसैले अरिन छोखाएके सानो सानो बालबालिका भतिज भतिजाहरूलाई चाहिँ सन्मुरुल छोरासमिता उपहार दिए भन्छ। ओल फारोलुन भन्छ, फारिलुन भन्छ। 5 महिनाको 8 गते चाहिँ के हो?
अबैना।
अबैनाले यो खुलेछ फुमोनिमके कोसुल थारा थुरेसयो, अभिभावक दिवस हो। त्यसमा बुबा आमालाई चाहिँ फुल अर्पण गरे, फुल दिएँ भन्ने। अनि 5 महिनाको 15 गते चाहिँ के हो? सुसुगे नाले हो।
सुसुङ्गिना।
खुलेछ सन्सेनिमके शिक्षकलाई चाहिँ खामसाए मामुल छन हारेको हो, धन्यवाद दिने, आभार व्यक्त गर्ने, कृतज्ञता व्यक्त गर्ने विचार गरेको छु भन्छ। रियागो उरियागो भनेको ने विचार गर्ने, विचार गर्नु, विचार गरेको छु भन्छ अहिले। ल व्याकरण एक छ, टाइम के भयो? सकिएको? कति टाइम भयो?
10।
10 पनि भइसक्यो।
12।
त्यसो भएपछि आज यति नै गर्ने। ल 27 च्याप्टरको मुनपप इलमा पुगेछौँ हामी है। ल मुनपप इल छ, हेरौँ त। नुन भन्ने छ, सजिलो छ नि है। के हो यो? यष्टिसँग नुन जोडेपछि ने भन्ने अर्थ लाउने अथवा यी रहेको भन्ने अर्थ लाउने। यसले जनाउने के हो? प्रेजेन्ट, वर्तमानको कुरालाई जनाउने नि हामीले। नुन चाहिँ फोङसाए फुच क्रियासँग जोडेर थुइए उनुन भन्छ। पछाडि आउने म्यङसारु नामलाई अथवा पछाडि आउने नामलाई चाहिँ कुम्या छुम्यान छ भन्छ। कुम्या छुँदा भनेको के हो? के दिने?
सजाउने।
सजाउने रे। कुमिदा भनेको सजाउने अथवा यसलाई परिमार्जन गर्ने अथवा मोडिफाई गर्ने भन्यो अङ्ग्रेजीबाट। यसलाई नाउनलाई मोडिफाई गर्ने गर्दै हन्जे इरानानुन भन्छ। अहिले वर्तमान समयमा, हालको समयमा उत्पन्न भएको अथवा देखा परेको, इरानादा भनेको उत्पन्न भएको अथवा देखा पर्ने इलिना काम अथवा अहिले वर्तमान समयमा देखा पर्ने कामलाई चाहिँ यसले जनाउँछ भन्छ नुनले। त्यही त हो नि होइन? ने अथवा रहेको भनेको त्यही हो। अहिले क्रियासँग जोडेर आउने नामलाई चाहिँ परिमार्जित गर्दै अहिले हालको समयमा, वर्तमान समयमा उत्पन्न हुने अथवा देखा पर्ने काम अथवा फानबोक थैरुन भनेको बारम्बार आउने, दोहोऱ्याएर आउने भनेको दोहोऱ्याइ दोहोऱ्याइ आउने कुराहरू के बारम्बार आउने। इल भनेको काम, इलवाञ्चक सासिलिम भनेको साधारण सत्य तथ्य अथवा वास्तविकतालाई नाथानिन जनाउँछ अरे। अहिले वर्तमान समयमा हुने काम अथवा अहिले वर्तमान समयमा बारम्बार दोहोऱ्याएर आउने काम अथवा साधारण सत्य तथ्य अथवा वास्तविकतालाई जनाउन प्रयोग गरिन्छ भन्छ यससँग नुन चाहिँ। उदाहरण हेरौँ, छ एगे छ के अरे छगिएछ भनेको है, छगिएछ, छगिएछ साजिनुल चिङ्नुन सारामी वाङमिन सी एयो भन्छ। साजिनुल चिक्ता भनेको फोटो खिच्नु होइन, अनि साजिनुल चिङ्नुन साराम भन्यो भने चाहिँ फेरि फोटो खिच्ने मान्छे भन्न पर्यो अथवा फोटो खिचिरहेको मान्छे भन्न पर्यो। अहिले हाल वर्तमान समयको कुरा जनाउँछ भनेको छ नि, अहिले फोटो खिचिरहेको मान्छे अथवा अहिले फोटो खिच्ने मान्छे चाहिँ को रहेछ? वाङमिन्सी हो भन्छ, वाङमिन्जी हो अरे। यो गलाई चाहिँ ङ उच्चारण गर्नुपर्छ, यसलाई ङ उच्चारण गर्नुपर्छ। ल सुसुङ्गे नारुनु भन्छ। शिक्षक दिवस चाहिँ सन्सेनिमके शिक्षकलाई खामसाए माउमुल धन्यवाद दिने, आभार व्यक्त गर्ने अथवा कृतज्ञता व्यक्त गर्ने मनलाई चाहिँ छनानुन भनेको व्यक्त गर्ने, त्यस्तो खालको मनको भावना व्यक्त गर्ने नारी यो दिन हो भन्छ। छनानुन भनेको व्यक्त गर्ने ने अर्थ होइन। छनुन म चाहिँ खागु मान्दुलुन मान्दुलता बनाउनु नुन जोडेको। अब ल कहाँ गयो त? मान्दुलको ल लगत्तै नबाट सुरु हुने व्याकरण जोडेको भएर ल हटाउनु पर्छ नि त होइन। मान्दुलुन भनेको बनाउने, यो काम गर्छु भन्छ। म चाहिँ फर्निचर बनाउने काम गर्छु भन्छ। हो यसरी ने अथवा रहेको भन्ने अहिले वर्तमान समयमा भएको देखा परेको कामलाई जनाउन प्रयोग गरिन्छ भन्छ। गाह्रो छैन। फोगिवा खाची उदाहरणमा दिए जस्तै मुन्जाङल फाकुसे वाक्य पुरा गर्नु, वाक्य साट्नु भन्छ हो। फोङसीगा फोङजीले फसुरुल थायो भन्छ। फोङजी चाहिँ बस चढ्नुहुन्छ अरे। खु फसुरुन त्यो बस चाहिँ साम्बेक ओ बने, त्यो चाहिँ 305 नम्बरको बस हो भन्छ। यसलाई कसरी भन्ने? फुवाङसीगा थानुन बसुनुन, फुवाङजी चढ्ने बस अथवा चढिरहेको बस चाहिँ साम्बेक ओ बने 305 नम्बरको हो भन्छ। यसै गरी यहाँ भन्ने यगिनुन होइसायो, यो चाहिँ कम्पनी हो।
थारासीगा 이 회사에서 일해요. थाराजीले यो कम्पनीमा काम गर्नुहुन्छ अरे। अब यसलाई कसरी भन्ने? थारासीगा 일하는 회사는 여기에요 भने नि मिल्यो, ए हो थाराजीले काम गर्ने कम्पनी यो भने नि हुन्छ। नभए चाहिँ 여기는 थारासी가 일하는 회사예요 भन्नु पर्यो। यसरी भन्ने ल, 여기는 यो ठाउँ चाहिँ के हो? थारासीगा थाराजीले 일하다लाई के गर्ने? 일하는 भन्ने थप्ने। अहिले काम गरिरहेको 회사 यो कम्पनी हो। यो चाहिँ अहिले थाराजीले अहिले काम गरिरहेको कम्पनी हो भनेर 회사 이 हो कम्पनी हो भनेर यसरी मिलाएर भनेर। फुखामसीगा 영화를 봐요. फुखामजीले चाहिँ फिल्म हेर्नुहुन्छ। 그 영화는 त्यो फिल्म चाहिँ 한국 영화예요, कोरियन फिल्म हो अरे। भनेपछि यसलाई दुईवटा वाक्यलाई मिलाएर भन्नु पर्यो के भने फुकामजीले हेर्ने फिल्म चाहिँ कोरियन फिल्म हो भनेर भन्नु पर्यो। यसलाई कसरी भन्ने? फुखामसीगा फोनुन 영화는 भन्नु पर्यो। फुखामजीगा फोनुन हेर्ने अथवा अहिले हेरिरहेको 영화는 film चाहिँ 한국 영화예요, कोरियन फिल्म हो भने नि होइन। ल, युसुफसीगा 한국 음식을 좋아해. युसुफजीलाई कोरियन खाना मनपर्छ। 그 음식은 त्यो 음식 चाहिँ 비빔밥이에요. 비빔밥 चाहिँ हो अरे कोरियन खाना 비빔밥 चाहिँ मनपर्छ भनेपछि के भन्छ अब? युसुफसीगा 좋아하는 भन्नु पर्यो। 좋아하다लाई के गर्ने? 좋아하는 भनेको युसुफजीले मन पराउने खाना चाहिँ 음식은 비빔밥이에요. 비빔밥 हो भन्ने नि सक्यो। 제 친구는 베트남에서 살아요. मेरो साथी भियतनाममा बस्छ। 저는 그 친구에게 मैले चाहिँ त्यो साथीलाई 선물을 보낼 거예요. उपहार पठाउने छु रे। यसलाई कसरी भन्ने अब? 저는 अथवा के भन्ने यसलाई? 베트남에 사는 भनेर भियतनाममा बस्ने 친구에게 선물을 보낼 거예요 भन्नु पर्यो। 사는 살다लाई के गर्ने? 사는 बस्ने भन्छ। 제 친구는 베트남에 살아요 भनेको छ। 저는 के अरे 저는 베트남에 사는 भियतनाममा बस्ने 친구에게 साथीलाई 선물을 보낼 거예요. उपहार पठाउने छु भन्ने नि। भियतनाममा बस्ने साथीलाई अथवा भियतनाममा बसिरहेको साथी, बस्ने अथवा बसिरहेको होइन त, 는 जोडेपछि अहिले भियतनाममा बसिरहेको साथीलाई चाहिँ उपहार पठाउँछु भनेर। 그림을 보고 चित्र हेरेर 보기와 같이 उदाहरणमा दिए जस्तै 대화해 보세요. संवाद गरी हेर्नु भन्छ। ल, अब यहाँ के छ? थारा छ। थाराले के गरिरहेछ? बढार्दैछ, बढारेको छ है यो। खाल्लोले के गर्दैछ? त्यसले भने पत्रिका पढ्दैछ। छाहाराले के गर्दैछ? कफी पिउँदैछ। उदाहरण फोगी मिनमिङ आउजीले चाहिँ के गर्दैछ यहाँ? गीत सुनिरहेछ नि होइन? हो, उदाहरणमा चाहिँ यसले गरेको काम उदाहरणमा दिएको छ ल हेर्नु। नुगा मिङमिङ आउची, मिङमिङ आउजी चाहिँ को हो र? यो भएको मध्ये मिङमिङ आउची कुन हो? गीत सुनिरहेको मान्छे मिङमिङ आउची हो भन्नु पर्यो नि त, परेन? हो, 음악을 듣는 사람이 यो गीत सुनिरहेको, 듣는 भनेको सुनिरहेको भन्नु पर्यो नि। अहिले गीत सुनिरहेको, सङ्गीत सुनिरहेको सारामी मान्छे चाहिँ मिङमिन आउची हो, मिङमिन आउची हो भन्नु पर्यो। यस्तै गरेर एक नम्बरको नुगा थारासी हो। थारासीको 청소를 하는 사람, सरसफाइ गरिरहेको मान्छे चाहिँ थारासी हो। अनि नुगा खाल्लोसी हो। को खाल्लोजी हो? 신문을 읽는 사람, पत्रिका पढिरहेको मान्छे चाहिँ खाल्लोसी हो। नुगा छारासी हो। 커피를 마시는 사람이 छारासी हो। कफी पिइरहेको मान्छे छाराजी हो होइन त? हो, अहिले वर्तमान समयमा भइरहेको काम, भइरहेको, उत्पन्न भएको, देखा परेको अथवा अहिले वर्तमान समयमा भएको सत्य तथ्य वास्तविकतालाई जनाउन 는 प्रयोग गर्ने भने होइन त अघि न? ए उदाहरण ल, संवाद सुनौ त। संवाद 1।
유진 씨, 같이 저녁 먹을래요?
माधु र युजिन दुईजनाको बिचमा संवाद कुराकानी भइरहेछ। माधुले के भन्छ? युजिन सी, युजिनजी, 같이 저녁 먹을래요? सँगै साँझको खाना खाने हो भनेर सोध्दैछ। यो लले हो ले हो भन्ने व्याकरण आएछ यहाँ हो, मक्ताको भिएसटीसँग। अनि ल अथवा उल ले हो क्वेसन गर्न पनि मिल्छ, ल अथवा उल्ले हो भनेर एन्सर जवाफ दिन पनि मिल्छ। यो भनेको के हो? ने हो अथवा जवाफ दिने हो भने चाहिँ ने हो भनेर जवाफ दिने। यसरी यो आफूभन्दा ठुलो बडालाई चाहिँ यो प्रयोग गरेर क्वेसन गर्न मिल्दैन, अलिकति ठाडो भाषा हुन्छ। के खाने हो, कहाँ जाने हो, के गर्ने हो भनेर ठुलो मान्छेलाई त भन्न मिल्दैन नि। आफू सर धेरै घुलमिल भएको आफूभन्दा सानो मान्छेलाई मिल्छ।
अब के भनेको छ? मक्ता खानुसँग ने हो भनेको जोडेको, खाने हो भनेको रहेछ नि। युजिन्सी सँगै साँझको खाना खाने हो भनेर सोध्दैछ।
미안해요. 내일이 어버이날이라서 선물 사러 가야 해요.
हो, मियाने हो, माफ गर्नु होला। नेइली भोलि चाहिँ अबैनाल इरास, यो नाल नाउनसँग नाउन भर्ब लिने भए रास, कन्सोनेन्ट लिने भए इरास, यो भएर भन्ने अर्थ हो। भिएसटीसँग चाहिँ आस अस हो, नाउनसँग चाहिँ के हो? रास इरास हो, एर भन्ने अर्थ हो। ल के भन्छ? माफ गर्नु होला, भोलि चाहिँ अबैनाल भनेको के हो? अभिभावक दिवस, प्यारेन्ट्स डे भएर सन्मुल सारा उपहार किन्न। यहाँ के ग्रामर आएको छ? भिएसटीसँग र अथवा उर भन्ने व्याकरण जोडेको छ। न खाया हे हो, यहाँ अर्को व्याकरण जोडेको छ। के व्याकरण जोडेको छ? भिएसटीसँग आया अया आधा नुपर्छ भन्ने व्याकरण जोडेको छ होइन त। अनि के हुन्छ त्यहाँ? अबैनाल इरास अभिभावक दिवस भएर सन्मुल सारा उपहार किन्न अथवा किन्नको लागि खाया हे हो, जानुपर्छ भन्छ। अब मिल्यो त, साँझ खाना खान पाइएन, किन? भोलि अभिभावक दिवस हो, उपहार किन्न जानुपर्छ भन्छ। त्यही भएर मियाले हो भनेको। ल
어버이날이요? 그게 무슨 날인데요?
अनि अबैनाल हो, अबैनाल रे, यो अबैनाल भनेको के हो भनेर क्वेसन गरिरहेको छ नि हो। अभिभावक दिवस रे खुगे मुसुनाली हो, यो कस्तो दिन हो भनेर सोधिरहेको छ, यसलाई थाहा छैन रहेछ। ल
어버이날은 부모님께 감사의 마음을 전하는 날이에요.
हो, अबैनाल अभिभावक दिवस भनेको चाहिँ फुमोनिमके बुबा आमालाई अथवा अभिभावकलाई, यो के भनेको लाई हो, हान्थे एकेको आदरार्थी हो लाई। खामसाए माउ भनेको आभार व्यक्त गर्ने, धन्यवाद व्यक्त गर्ने, कृतज्ञता व्यक्त गर्ने मन चाहिँ छनन, माउमुल छनादा भनेको मनको भावना व्यक्त गर्ने भनेको होइन, मनको भावना व्यक्त गर्ने दिन हो रे। ल बुबा आमालाई चाहिँ धन्यवाद दिने, आभार व्यक्त गर्ने, कृतज्ञता व्यक्त गर्ने, सम्मान गर्ने दिन हो। कसरी सम्मान गर्छ? यसरी फुलहरू दिन्छ होइन, फुलहरू लगाइदिन्छ अनि उपहारहरू दिन्छ, मिठो खानेकुराहरू दिन्छ। हाम्रो पनि छ अभिभावक दिवस भनेर छ नि त, आमाको मुख हेर्ने दिन भन्छ, उपहार खानेकुरा लगेर दिएर जाने, बुबाको मुख हेर्ने दिन भन्ने छुट्टा छुट्टै छ यहाँ चाहिँ। अब यहाँ चाहिँ एकै दिन हो, त्यही हो अभिभावक दिवस भनेको धन्यवाद व्यक्त गर्ने अथवा आभार व्यक्त गर्ने, माया गर्ने, मिठो खानेकुरा खान दिने, आशीर्वाद दिने, यस्तै छ। त्यस्तो दिन हो भन्छ यसले हो। ल ए
이날 부모님께 꽃을 달아드리고 선물도 드려요.
मुख चलाएन है, त्यसरी मिल्दैन, मुख त चलाउनु पर्यो त, छोपेर चलाएर त के थाहा होइन।
सर, म यसरी गरेर बोलिरहेको छु कि। होइन, अलिक राम्रो सुनिन्छ यसरी गरेपछि सुनिन्छ।
मुख जसले चलाएन त्यसलाई यो मैले यहाँ पढ्न लाउँछु है उठाएर।
हुन्छ सर, हुन्छ।
अब अनि कहाँ हुन्छ त्यसरी? यी नाल भन्छ यो दिन चाहिँ के रहेछ? फुमोनिमके अभिभावकले बुबालाई कोसुल थारा थुरीको फुल अर्पण गर्छ, फुलहरू दिन्छ, राम्रो राम्रो फुलहरू यसो माया गरेर दिने नि होइन, फुलहरू दिने र सन्मुल थुर्यायो उपहार पनि दिन्छ। थुरिदा भनेको के हो? थुदा भनेको लिनु हो, थुरिदा भनेको चाहिँ दिनु, टक्र्याउनु। छुदाको आधारित शब्द हो कि यो, छुदा दिनु हो, थुरिदा भनेको टक्र्याउनु अथवा दिनु। ठुलो बडालाई दिनुलाई चाहिँ थुरिदा भन्नुपर्छ, छुदा दिनु चाहिँ सामान्य भइहाल्यो होइन। उपहार पनि दिन्छ अरे, फुलहरू पनि अर्पण गर्ने अनि उपहार पनि दिने, यस्तो गर्छ भन्दैछ यहाँनिर। ल अब सुन्नु,
마두 씨 나라에도 어버이날이 있어요?
मधुजीको देशमा पनि अभिभावक दिवस छ अरे। मधुजी तपाईँको देशमा पनि अभिभावक दिवस भन्ने छ भनेर सोध्दैछ।
네. 그렇지만 네팔에는 어머니 날과 아버지의 날이 따로 있어요.
त नेपालको हो नि त, होइन त? माधु भनेको मधुलाई भनेर हो, होइन? ने हजुर खुरचिमान हजुर छ न त, छ अबैनाल छ नि। खुरचिमान भनेको त्यसो भए तापनि, खुरथा भनेको त्यस्तो हुनु होइन। अनि खुरथा त्यस्तो हुनुसँग जिमान थपेपछि खुरचिमान त्यस्तो भए तापनि भएन त। जिमान भनेको त्यस्तो यता पनि भन्ने व्याकरण हो। त्यस्तो भए तापनि छन चाहिँ छ, त्यो भए तापनि नेपालेर नेपालमा चाहिँ नेफारेनन भन्नु पर्यो। नेपालमा चाहिँ अमनी नालगा, अमनी नाल भनेको आमालाई सम्मान गर्ने दिन होइन र? र आबजिए नाल भनेको बुवालाई सम्मान गर्ने दिन चाहिँ तारो इसयो। तारो भनेको छुट्टा छुट्टै फरक फरक छ भन्छ, फरक फरक छ नि।
어버이날 이야기를 하니까 고향에 계시는 부모님이 보고 싶네요.
보고 이야기를 하니까 고향에 계신 부모님을 보고 싶네요.
छुट्टा छुट्टै छ भन्छ होइन। अब अमनी के अरे अबैनाल इयागिरुल हानिका भन्छ। अबैनाल अभिभावक दिवसको कुराकानी गरेकोले, निका उनिका भनेकोले एकोले एको कारणले होइन, अभिभावक दिवसको कुरा गरेकोले अथवा कुरा गरेको कारणले खोयाङे खेसिनुन गाउँमा बस्नुहुने, खेसिदा भनेको इत्ता भनेको हुनु हो नि, हो इत्ता भनेको हुनु हो।
कुरा गर्दाखेरि रहनु,
इत्ता भनेको हुनुको आधारित शब्द के भयो?
खेसिँदा रहनु,
खेसिदा रैसिनु होइसिनु भनेको नि, आदर गरेर भनेको। अब बुबामा गाउँमा होइसिनु भएको अथवा गाउँमा रहिसिनु भएको अथवा रहनु भएको फुमनिमी बुबा आमाको चाहिँ फोगोसिप्ने हो भन्छ। फोगोसिप्ता भनेको हेर्न मन लाग्यो, देख्न मन लाग्यो, सम्झेको छु भन्न खोजेको फोगोसिप्ता।
मिस गर्ने,
खोदा भनेको हेर्नु देख्नु होइन त, हेर्नु देख्नु भेट्नु हो। खोसिप्ता भनेको आफ्नो इच्छा चाहना बताउने ग्रामर व्याकरण हो। अनि नेयो भनेको चाहिँ रहेछ नि भनेको। अब कसरी भन्ने त? फुमनिमी फोगोसिप्ने हो, गाउँ भएको बुवा आमालाई भेट्न लाग्यो, मन लागेको छ नि भन्छ, भेट्न मन लागेको रहेछ नि, अथवा मनले सम्झ्यो भनेको। कसैले फोगोसिप्ता भन्यो भने उसलाई देख्न भेट्न चाहन्छ होइन, हेर्न चाहन्छ, सम्झेको छ भन्ने अर्थ हो फोगोसिप्ता भनेको है।
मिस गर्दैछ,
ल मिसियो भन्यो भने फोगोसिप्ता भन्ने कोरियन भाषामा फोगोसिप भयो भन्ने है।
याद आउँछ, फोकस।
ल अब यो अभिभावक दिवसको कुराकानी गरेको भएर गाउँमा भएको बुवा आमालाई पनि मलाई चाहिँ भेट्न मन लाग्यो, देख्न मन लाग्यो भन्न खोजेको यसले। ल ल ल ल भइसक्यो त, भन्नु न, जानिहाल्यो होइन। फोगोसिप्ता फोगोसिप भयो भने अब कोरियन भाषै नजानेकोलाई फेरि त्यो भन्दा के भन्यो के भन्यो, अर्कै के नराम्रो कुरो भन्यो होला भनेर रिसाउला, फेरि विचार गरेर भन्नु है, ल बुझाएर भन्नु। जवाफ दिएहरू भन्छ युजिन सिनुन मुगर्सल हारेको युजिनजी चाहिँ के गर्ने विचार गर्नुभएको छ भन्छ। के गर्ने विचार गरेछ?
सानो किने
अबैनालमा उपहार दिने विचार गरेछ हो, उपहार किन्न जाने भनेको छ, त्यही हो विचार गरेको। ल अनि माथि संवादको आधारमा भन्ने हो नि, यहाँ माथि के गर्ने भनेको छ युजिनसीले? ल
पर पर
सनमुलुल सारा खायो भन्छ, सनमुल किन्ने विचार। अब सनमुल किन्ने विचार के अरे, सनमुलुल सारा हो भनेपछि उपहार किन्ने विचार गरेको छ भन्छ। ल अनि अबैनालुल मुसुन्नाले यो अबैनाल भनेको कस्तो दिन हो भन्छ।
어머님께 감사의 마음을
फुमोनिमके बुबा आमालाई खामसाए माउमुल छनानुन नाले भन्छ, धन्यवाद आभार व्यक्त गर्ने दिन हो भन्नु पर्यो।
감사의 마음을 드리는 날이에요.
ल छेसी थैन भन्छ प्रस्तुत गरिएको अथवा उल्लेख गरिएको 표현을 अभिव्यक्तिलाई 활용하여 प्रयोग गरेर 대화의 संवाद गरी हेर्नु। ल सुसुङे नाल शिक्षक दिवस 선생님께 शिक्षकलाई 감사의 마음을 전하다 धन्यवाद व्यक्त गर्ने भन्छ। 오늘 스승의 날이에요 भन्छ, आज शिक्षक दिवस हो। 스승의 날이에요 शिक्षक दिवस रे खुगे मुसुन नालिए इन्डे भन्छ, त्यो कस्तो दिन हो र भनेर सोधिरहेछ। 선생님께 감사의 마음을 전하는 날이에요, शिक्षकलाई धन्यवाद दिने अथवा आभार व्यक्त गर्ने दिन हो भन्छ। यस्तै गरी 오늘 광복절이에요 भन्ने आज स्वतन्त्रता दिवस हो भन्ने, अनि 광복절이요 स्वतन्त्रता दिवस रे खुगे मुसुन नालियो त्यो कस्तो दिन हो भन्ने। अनि के भने अब 한국의 독립을 기념하는 날이에요 भन्छ, कोरियाको स्वतन्त्रतालाई सम्झिने दिन भन्छ। यो 독립 भनेको स्वतन्त्रता भनेको नि होइन, कोरिया स्वतन्त्र भएको दिनलाई 기념하는 स्मरण गर्ने दिन हो भनेर भन्छ। ल उच्चारणको नियम हेर्नु त, फारम छ। होतफाचिङ प्लस मोरो सिजाक छैनन् सिलजिल ह्याङथेसो भन्छ यसले। सिङ्गल फाचिङ लगत्तै के भन्ने?
होत फाचिम एसनुन भनेको के? हापसङ एसनुन भनेको, हापसङ एस भनेको संयुक्त शब्द भन्न खोजेको होइन, संयुक्त शब्द अथवा मिश्रित शब्दमा चाहिँ छत थानाए भन्छ। छत भनेको पहिलो, छत
पहिलो
पहिलो
थानाए पहिलो शब्दको छुङसङ थुए पहिलो शब्दको बिच पछाडि, अहिले पहिलो शब्द पछाडि के आउँछ?
पहिलो शब्दको
मोमुरो सिजाक थुइनुन भन्छ, स्वरवर्णबाट सुरु हुने भन्छ।
स्वर वर्ण
सुरु भएको
पहिलो शब्दको फाछिम लगतै स्वरवर्णबाट सुरु हुने सिल्जिक ह्याङथेसो, सिल्जिक ह्याङथेसो भनेको यो फाछिम लगतै सुरु हुने शब्दलाई भनेको वास्तविक अवस्थाको शब्दलाई चाहिँ यनगेल थैनुन भनेको जोड्ने, जोडा मिलाउने भनेको यो लगत्तै यो आएपछि के हुन्छ?
वास्तविक
यो जोडिन्छ नि होइन, यो र यो जोडिन्छ, ससँग इ जोड्दा सी हुन्छ। यस्तो भनेको जोडिएको चाहिँ ख्यङ्गे अवस्थामा चाहिँ थेफ्यो उमुरो भन्छ। प्रमुख अथवा मुख्य उच्चारणको रूपमा चाहिँ फाकुअस भनेको परिवर्तन भयो। अब यो दुईटा मिलेपछि अब अर्कै उच्चारण हुन्छ नि, मुख्य प्रमुख उच्चारणको रूपमा परिवर्तन भएर थुई उम्जल छत्सरी पछाडिको शब्दको पहिलो आवाज सर चाहिँ ओम्ग्य फारु भन्दा भन्छ, सारेर उच्चारण हुन्छ। भन्नुको मतलब यो फाछिम लगतै आएको शब्दलाई चाहिँ मिलेर जे हुन्छ त्यही उच्चारण गर्ने भन्नु खोजेको छत्सरीरो भनेको। ल अब के भने होत फाछिम भनेको के हो? सिङ्गल फाछिम, सिङ्गल फाछिम लगतै स्वरवर्णबाट सुरु हुने मोमोरो सिजाक थैनुन भन्छ, स्वरवर्णबाट सुरु हुने सिलजिल ह्याङथेसो भन्छ। यो स्वरवर्णबाट सुरु हुने वास्तविक शब्द अक्षर भनेको। अब कसरी उच्चारण गर्ने यो जानिसकेको छ। यो मरा मा भयो हो, स लगतै अब यताको शब्दसँग मिलाउन लानु पर्यो। सलाई केसँग मिलाउने? असँग मिलाउने स। अब यहाँ के हुन्छ भन्दाखेरि चाहिँ यहाँ किन द आयो भन्ने कुरा आउला नि त फेरि हो। यो स्वरवर्णलाई चाहिँ स लगत्तै स्वरवर्णबाट सुरु हुने शब्द आएको छ भने स, अब यहाँ यस्तो स पनि छ, द छ, थ, ज, छ, ह, यिनीहरू आदि अक्षरमा आयो भने चाहिँ हामीले के पढ्ने भनेको छ?
ख ह ह
त पढ्ने भनेको छ नि होइन। त पढ्ने हो, तर पछाडि स्वर छैन भने त पढ्ने हो। कुरा बुझ्नु, पछाडि भवेल छैन भने स्वर पढ्ने हो। यसलाई चाहिँ के भन्छ ल? पछाडिको यो छोडिदिउँ, के भन्छ यहाँ पढ्नु त? मात, त भनेर पढ्ने हो, मात होइन। तर यो लगत्तै अब के आयो? स्वरवर्णबाट सुरु हुने शब्द आयो हो। स्वरवर्णबाट सुरु हुने शब्द जोडेर आयो भने यसलाई त होइन द पढ्ने, यिनीहरू सबैलाई त होइन द पढ्ने, पछाडि भवेलबाट सुरु भयो भने भन्छ यसले उच्चारण। अब के हुन्छ त यहाँ? ल हेर्नु, मा स आयो, स लगतै स्वरवर्णबाट सुरु भएपछि सलाई के भने द उच्चारण गर्ने, त्यही भएर मा द र अ the, अनि माधवता, माधवता। अब ब र ब प भन्ने भइहाल्यो, स र द मिल्यो भने के हुन्छ? त हुन्छ। ल के हुन्छ त? माधवता भन्ने, मासप्ता होइन माधवता भन्नुपर्छ भन्छ। यो के हो?
नमिल्नु
सिङ्गल आयो भने चाहिँ त नै उच्चारण गर्ने हो। कुरा बुझ्दै फेरि यो आदि अक्षरको रूपमा सिङ्गल फाँचीमा आएको छ, अनि त्यसको लगत्तै भवेल छैन भने है, भवेल छैन भने चाहिँ त नै उच्चारण गर्ने रे।
सजिलो नहुनु
यो आदि अक्षरमा आएर लगत्तै भवेल छ भने चाहिँ यिनीहरूलाई चाहिँ द उच्चारण गर्नु राम्रो हुन्छ भन्छ। ल माधवता के भनेको यो?
स्वाद
मात भनेको स्वाद हो, अप्ता भनेको नहुनु, स्वाद नहुनु अथवा मिठो नहुनु भनेको नि माधवता भन्ने। छत इन्साङ भन्छ, छ दिन छ, छत भनेको पहिलो भइहाल्यो, इन्साङ भनेको वृद्धि हुनु भनेको पहिलो वृद्धि भन्न खोज्यो यसले। तर छ, अब स लगत्तै इ आयो, अब यो सलाई चाहिँ त पढ्ने होइन, के पढ्ने? द पढ्ने, द भवेल आएको भएर अब के हुन्छ? छ दिन साङ भनेको पहिलो वृद्धि भनेको, छत भनेको पहिलो, इन्साङ भनेको वृद्धि, पहिलोपटकको वृद्धि भन्ने अर्थ लाग्छ।
इन्सान। उदाहरण।
ऊ भयो स र स, उ स रुन भनेर पढ्न पर्ने हो नि, तर के हो यहाँ यो स आएपछि यसलाई चाहिँ लगतै भवेल आएको भएर द पढ्ने यसलाई उदरुन भन्छ।
उदाहरण
उदरुन, उदरुन भनेको चाहिँ अग्रज, आफूभन्दा ठुलोबाट मान्छेलाई उदरुन भन्ने है।
उदाहरण
ख ओ, खलाई के भन्ने? द नै पढ्ने, द र ओ दो, खदो। खत भनेको बाहिरी भनेको, बाहिरी आवरण, बोक्रा भनेको बाहिरबाट हेर्दा कभर भनेको है।
बाहिरी
खत भनेको बोक्रा कभर पनि हो क्या, त्यही भएर खदत भनेको के हो? बाहिरी कपडा, बाहिरबाट लगाउने कपडा के,
आवरण।
आउटर हो भन्ने, के भन्ने त्यसलाई, बाहिर लगाउने, सबभन्दा बाहिर लगाउने कपडा। ल फात भनेको बाहिर, आरे भनेको
बाहिर।
तल।
तल अथवा मुनि। अब के हुन्छ यो द लगतै स्वर आएको भएर चाहिँ द बन्ने, यसलाई थ लगतै आएको भएर फादारे हुन्छ।
बारी
फादारे भनेको के हो? बारी मुनि भन्ने नि।
बारी
फात भनेको बारी हो, आरे भनेको मुनि हो, बारी मुनि।
बारी।
अब बारीको पाटामा पुऱ्याइन्छु भने जस्तो बारी मुनि पुऱ्याइन्छु भन्नु पऱ्यो होइन।
कोत भनेको फुल भइहाल्यो, उही भनेको माथि। अब छ लगतै भवेलबाट सुरु भएको उही आएको भएर के भन्ने यसलाई द भन्ने, कोदुई भनेको चाहिँ फुलमाथि भन्ने नि। अब फुलमाथि भमरा। ल अनि यस्तो छिटो दिमाग चल्छ अनि खतरा छ नि दिमाग त, छैन त? छ त।
बबालै छ।
ल ठिकै खतरा हो। टाइम सकियो? सकियो। ल यति नै गर्ने आज यति गरौँ, अब बाँकी।